जङ्गलमै बास बस्नु पर्थ्यो।
अनि जङ्गलमा त हो त, कता बाँच्नु?
अनि ओढ्ने ओछाउने पनि लानु पर्यो सबै।
अनि लानु पर्दैन त, जाडोले मार्छ।
अनि भोलिपल्ट मात्रै मयङ पुगिन्थ्यो।
भोलि पर्सिपल्ट पुगिन्छ।
3 दिनमा। आमामामा। ल साथीहरू, यो चिया नेपाली चिया, राईहरूको घरमा पाउने चिया खाँदैछु मैले। यो नेपाली चिया राईहरूको घरमा पाउने चिया नखाएको 10 वर्ष जति भएको थियो, यहाँ आएर खाँदैछु मैले। त्यो त दह बनाएको छ भन्दैछ।
ए यता
उयो पेन्टिङको छेउमा माछा पनि पालेको छ।
सँगसँगै छोटो लामो नभेटिने, त्यति लामो चाहिँ थिएन, अलिक छोटै थियो। बुढीले घस्रिनु त घस्रिनु,
अगाडि अगाडि हिँड्नुभयो कि पछाडि पछाडि हिँड्नुभयो तपाईँ?
म पछाडि पछाडि बुढीले घस्रिएर
पछि पछि अगाडि अगाडि।
साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ यो उदयपुर जिल्लाको पूर्वी भेग रामपुर बेलका नगरपालिकामा आएको छु। बेलका नगरपालिकाको यो वडा नम्बर कति हो मामा? यो 3, वडा नम्बर 3, मुस्कान चोकदेखि तलतिर जोगिनी गाउँमा आएको छु। यहाँ चाहिँ मेरो मामाको घर, छ्यामाको घर हो। त्यही भएर म चाहिँ आएछ घुम्न आएको छु। अब यो गाउँ वरिपरिको भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ यो जोगिनी गाउँतिरको उहाँ मेरो छामेले चाहिँ उहाँ बङ्गुर के अरे राँगा पालेर ऊ घाँस लिएर आउँदैछ नि। ए बुढी मान्छेहरू पनि राँगा पाल्छ नि, 60 वर्ष पुगिसक्यो, घाँस बोकेर आउँछ नि। ल हेर्नु, अब घाँस पनि त घरभित्र पो राख्ने रहेछ त। ल ल घाँस पनि ल ल हेर्नु, घाँस राख्ने ठाउँ, हाम्रो छामैको घाँस राख्ने ठाउँ। ए
खर्दार आएन, खर्दार
ल ल खर्दार, खर्दार आएन,
अनि के छ त्यसको हालखबर?
खाजा भनेको फेरि
अस्ति आउँछु।
दुई भ्यारी घाँस।
माइला
अब खर्दारको कति काम हुन्छ अनि। ल हेर्नु, उहाँ सुँगुर पाल्नु भएको छ छामैले यहाँनिर। अनि ऊ माथि चाहिँ अब के अरे राँगा होइन पाडी पाल्नु भएको रहेछ। अनि त्यो पाडीको लागि चाहिँ यो घाँस काटेर ल्याउनु भएको छ, हिजो ल्याउनु भएको रहेछ एउटा, अनि यो आज एउटा, यी दुईवटा घाँस यो दिनभरिलाई चाहिँ रहेछ।
हामी आजै लगाइदिउँ।
ए ए
छिटो भयो फर्केर जाऊ मामा, फर्केर जानु पो भन्नुहुँदैछ, अब छिटो आयो भन्नुहुँदैछ।
ल
निशानलाई नलिएको
भगवान्,
अब यतै छ आइपुग्यो।
आइपुग्यो अरे।
ल हाम्रो छामेको किचन।
हुनामुदेखि ल्याएछ, भर्सुवादेखि पो आइपुगेछ त साइला।
को साइला मामै?
भैँसीको पो ल्याएको रहेछ मासु त
ए भच्च भनेको कहाँ हो?
भन्नुभयो रामपुर। लु अब सुकुटी बङ्गाल झन्झट
होइन साइला मामै पनि यत्रो मासु बोक्नु सक्नुहुन्छ, डुली हिँड्नु सक्नुहुन्छ र?
भगवान्ले गएको अन्त कस्तो सक्दैन त अनि तन्नेरी पो कहाँ छ त।
ए साइला मामै बिरामी छ होइन र?
घाँस काट्छ, भगवान्ले कम साथ दिएको हो र हाम्रो साइला है तरिका मान्छे अरू हेर्दाखेरि।
हो हो। चुलै भात पकाउने चुलो गर्मी छ, चुला
त्यहाँ जाउँ न कान्छ मासु लिनु मचिनकोमा सुँगुर।
गर्मी छ। ल
जानु जानु भइसक्यो
अब दिउँसो त झन् कति गर्मी हुन्छ होला यी मामा?
अनि खुन लाग्ने नजिक भएछ, त्यहाँ
धेरै गर्मी हुन्छ है।
राम्रै छ।
खुन्दै छ भैँसीको।
2 बजेसम्म
त्यसपछि चाहिँ अनि शीतल हुन्छ। मामाको त घर यता कतानिर हो मामा?
मेरो डाँडामा यता यता दिए।
ए पर डाँडा, ए यता यता माथि।
हजुर, नजिकै हो।
ए ए ए
र पो म यहाँ आइरहेको छु, नभए कहाँ टाढा त कहाँ आउनु र।
पाहाडतिर चाहिँ कता हो मामाको घर पहिले?
मेरो त साउने हो।
ए पर,
हजुर, यहाँ माथि साउने।
यही माथि, ए माथि।
हजुर हजुर,
ए राई लिम्बू के हो हजुर?
म राई नै हो, चाम्लिङै हो।
ए के राई हो? ए तामाङ राई हो?
हजुर, हामी त माले माले गुरु
के पाखा राई हो त नि? ए ए ए ए ए माले भनेको माले पाछा, माले कुम्छ।
माले कुम्छ।
ए माले कुम्छ, यता माले कुम्छ। अनि अर्को थुप्रो रहेछ यता राईहरू।
थुप्रो छ त त्यता, बलन्तातिर छ, रसुवातिर छ।
साइला जाऊ जाऊ तल खुन ल्यायो कि लिएन मलाई
हजुर,
लिएन होला त।
ल अब म चाहिँ कान्छा मामैसँग यहाँ सुँगुरको मासु कहाँ लिन जाँदै हुन्छ।
होला पहिलामा। अनि
म चाहिँ मामाको पछि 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 जाँदैछु। ए हाम्रो कान्छा मामै 64 वर्ष पुग्नुभयो अरे मामै, 64 वर्ष पुग्नुभयो हाम्रो मामै। यतापट्टि हिँड्नु पर्यो। आहा कति राम्रो धानबारी है मामै, हरियो न हरियो धानबारी। सानो छामे चाहिँ कहाँनिर बस्छ? यता छ बाटो, त्यहाँ पनि जानुपर्छ है ल। अरे काममा गएको होला, कहाँनिर हो? उयो डाँडामा। हामीले चाहिँ अब यो सुँगुरको मासु पनि लिएर आइसक्यौँ। मामा भान्जाले, मामाले बोक्नु भएको छ है।
अष्टमी।
अष्टमी आज, हिजो सप्तमी, आज अष्टमी। कति मजाको काठको घर चटक्क परेको काठको। गर्मी चाहिँ बहुत छ गर्मी। यो नेभाराको बोट होइन, यता यो तराईतिर हुने नेभारा रहेछ है मामा। यो
पहाडतिर पनि होइन र
यस्तो त हुँदैन, अर्को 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 खालको हुन्छ
लिएर पो होला त।
हो। काठको घर, उहिलेको पुरानो काठको घर। ल ल अब हामी चाहिँ आइसक्यौँ। ल
त्यो खाएको पनि देखाइदिनु हुँदैछ क्या
ओहो गरिब गरिब बहुत गरिब
कहाँ नजिकै रहेछ। 250 भन्दै थियो तर ऊ क्या यो चाहिँ दह्रो खालको रहेछ, यो बुनाइ पनि दह्रो होइन। यो हेर्नु काठ पनि कस्तो राम्रो, त्यो त यस्तो एक ग्लासको थिएन क्या राम्रो, यो कम दह्रो बुनेको थियो, त्यो 4-5 वर्ष जान्छ यो त।
जान्छ।
त्यसको सुँगुरहरू बिहाको छ कि छैन? माइलाको अनि पाठा पो ल्याइदिउँला भन्थ्यो त।
छ नि, छ। अस्ति भर्खर कहिले खसी पारेको छ, खसी पारेको छ
अनि आउँदा ल्याइदिन्छ होला नि त नि, दसैँमा ल्याइदिन्छु भनेको थियो, दसैँमा ल्याइदिन्छु भनेको थियो,
अस्ति नै पो आउँछ
अस्ति बेचिसक्यो क्या त्यसो भए एक लट त।
छैन होला। अस्ति कहिले खसी पारेको होइन,
के पछि बाबा
सुँगुर
त्यो बच्चाहरू सबै खसी पार्छ नि त त्यसले चाहिँ।
अहिले फोन गरेर पैसा पनि छैन आफ्नो।
मेरोबाट गर्नु नि त,
ल साथीहरू, यो चिया नेपाली चिया,
गर्नु न,
राईहरूको घरमा पाउने चिया खाँदैछु मैले।
सुरुप सुरुप खानु,
यो नेपाली चिया राईहरूको घरमा पाउने चिया नखाएको 10 वर्ष जति भएको थियो, यहाँ आएर खाँदैछु मैले।
रामपुरमा मात्रै पाइन्छ भन्नु न।
यहाँ मात्रै पाउँछ, अन्त नि पाउँछ तर खानु हुँदैन।
पायो
यहाँ चाहिँ अब मामा घर भएको हुनाले खाएको।
लौ, सुरुमै सकिदिएको।
किन यो सहरी साधनले गर्दा चाहिँ नलागेको?
उनीहरूले हिँड्ने मौका पाउँदैन।
ए हिँड्न पाउँदैन।
ए
मौका पाउँदैन।
हल्ला पनि भयो होइन।
हल्ला पनि हुन्छ अनि उसको आवाज होइन,
हो नि।
ए
एउटा स्याल मात्र होइन,
स्याल चाहिँ पाउँदैन।
स्याल चाहिँ जङ्गलमा बस्ने हो नि त उनीहरू।
ए
सर्प भनेको अब खेत गरातिर
मामाको घरमा चाहिँ को को हुन्छ मामा तपाईँको घरमा?
मेरोमा अहिले 3जना बाहिर छ।
ए विदेशतिर भाइहरू?
हजुर, अरू परिवारहरू हामी घरमै छौँ।
हजुर। ए ए ए तपाईँ, माइजू अनि छोरीहरू होला, नाति नातेना?
हजुर, छोरी नाति नातिनाहरू पनि बाहिर बाहिरै हो भन्नाले अब छुट्टिएर गएको अब बाहिरै हुन्छ नि त।
ए ए ए ए ए ए मामाहरू चाहिँ एक्लै बस्नुहुन्छ?
एक्लै भन्दा पनि छौँ हामी 4-5 जना घर परिवारमा।
ए ए ए ए ए ए अनि माथिदेखि झरेको चाहिँ कति भयो त यहाँ तपाईँहरू?
यहाँ हामी झरेको 2033 सालमा।
हजुर, 33 सालमा झर्नुभएको यहाँ माथिबाट।
हजुर हजुर हजुर,
33 सालमा भने त उहिले जमानामै झरेको रहेछ, झन्डै 50 वर्ष पुग्नु लागिसकेछ।
जमानामै हो। हजुर हजुर,
तपाईँहरूको बुवाहरू झर्नु भएको होला?
होइन नि, आमा चाहिँ झर्नु।
ए आमा झर्नुभएको, आमासँग तपाईँ झर्नुभयो।
हजुर हजुर,
ए अब तपाईँहरू पनि यो कुलपितृ गर्नुहुन्छ?
हाम्रो पाहाडतिरै छ। अब यहाँ सार्ने भनेर यहाँ कुरो भइरहेछ।
ए
कहीँदेखिको हो?
अनि
कहीँदेखिको हो? कहीँदेखिको हो?
दबाई खाँदैछ, अलिक अलिक जाति भएको छ बुहारी।
ए
भरतपुर पनि गयो? भरतपुर जानु भन्ने थियो त गयो?
भरतपुर होइन, यहीँबाट दबाई खाँदैछ। अनि यहाँ त्यो के अरे बाफ लिँदैछ।
केमा रहेछ?
हजुर, यहाँ घाँटीमा हो एउटा मासु पलाएको रहेछ।
केमा रहेछ बिरामी?
अब त्यो मासु त अब डक्टरले पनि नसक्ने अवस्था देखियो होइन। यहाँ घाँटी त अपरेसन गर्नुपर्ने अप्ठ्यारो भयो होइन।
ए
अनि त्यसको लागि दबाई खाएर अलिकति न्यून हुँदै।
के पाल्नु भएको छ मामाले?
कम भएछ?
मैले गाई छ।
दुहुना छ?
हजुर, होइन, दुहुना त अहिले कति
दुहुना?
थाकेको छ।
ए थाकेको। ए
ताकेको 5 महिना भयो।
भैँसीहरू पनि पाल्नु भएको छ?
छैन छैन
बाख्राहरू, बङ्गुरहरू चाहिँ पाल्नु भएको होला?
छैन, बङ्गुर पाल्नु नसक्ने अरे,
बाख्रा थियो त।
धेरै चारो चाहिन्छ है त्यसलाई, चारो ल्याउन सकिँदैन हो, गाह्रो छ नि सुँगुर पाल्न।
नसक्ने अरे, चारोले नसक्ने अरे। हजुर हजुर हो, हजुर, चारोले नसक्ने अरे।
आमामा त्यसलाई धोक्रो धोक्रो चारो चाहिन्छ हो।
बाख्रा त पाल्नु सकिने हो,
बाख्रालाई त घाँस सास ल्याइदियो।
किनभने पाखा छ जङ्गलमा कि।
त्यो यो पानी ट्याङ्की छेउतिर त्यो पोखरीहरू बनाएको छ मामा, त्यहाँ छिर्नु दिन्छ?
हजुर हजुर, दुईवटा, दुईवटा छ। ए मजाले
के माछा पनि पालेको छ कि?
माछा चाहिँ लगाएको छैन, पोखरी चाहिँ बनाएको छ।
ए कहिलेतिर बनायो? यसैपालि कि पोहोरतिर हो?
यो पोहोर बनाएको एउटा, एउटा अहिले बनाएको ठुलै छ, दुईवटा छ
ए ठुलै छ कि क्यार? ए मान्छेहरू त्यो पोखरी हेर्छ, हेर्नु आउँछ होला है?
त्यहाँ। अब बाहिरको त खासै आएको होइन,
ए आउँछ त छैन
ए वरिपरिको मान्छेहरू?
वरिपरिको मात्रै, रामपुरसम्मको।
ए ए ए रामपुरसम्मको वरिपरिको।
हजुर,
अनि अस्ति नै त्यो बोक्तान डाँडा भाइरल हुँदाखेरि तपाईँ पनि जानुभयो मामा पर?
कहाँ म जान्छु त्यस्तोमा? म आफै होइन, म आफै बिमारी छु नि त।
होइन, जाँदा त हुन्छ त, रमाइलो थियो।
ए ए ए तर सुन्नु चाहिँ भयो बोक्तान डाँडा।
मजाले मजाले सुनेको,
ए ए कस्तो भाइरल भएर कति मान्छे बाफ्रे बा।
कमिला कमिला जत्तिकै थियो मान्छे त।
कमिलै हो, कम।
हामी गएको कि त्यो खुट्टा उभिएर यसो ठिङ्ग उभिएर त्यहाँ फोटो खिच्ने नै ठाउँ थिएन।
हजुर,
मान्छे आफू खिच्न थाल्यो, यहाँ यता पनि हिँड्छ, यता पनि हिँड्छ, यता पनि उभिएको। म कहाँ उभिएर फोटो खिच्नु?
हो त, हो।
घामले डढेर त्यस्तै कालै हुँदो रहेछ त्यहाँ त घाम लागेर
राम राम राम। त्यहाँ त त्यो बोक्ताङ भन्ने ठाउँ त कस्तो खतरा ठाउँ भनेर भन्छ केटाकेटीहरू हो।
है। के को लागि मामा त्यस्तो मात्र?
त्यहाँ पौडी खेल्ने ठाउँ पनि छ अरे नि त, होइन त
हजुर।
ए
ए होला होला,
भन्ने चाहिँ मैले सुनेको थिएँ है। यहाँबाट केटाहरू जान्छ त, मसिनो केटाहरू त्यहाँ हेर्न, पौडी खेल्नु जान्छ
खेल्नु है। कता तल्लो खोलापट्टि रहेछ क्या त्यसो भए, त्यो माथि उक्लिनुभन्दा तल्लोपट्टि।
होला।
तपाईँको दाजुभाइ चाहिँ कति हो मामा?
हामी दाजुभाइ त थुप्रै हौँ, तर अहिले भएको चाहिँ हामी 3 भाइ छौँ।
ए
खोकी लाग्यो होइन,
मामै हामी खोटाङ हुँदाखेरि नि त्यो लोक्ता बनाउँथ्यो नि, लोक्ताको अनि त्यो
घरलाको
कागज भन न,
कागज बनाउँथ्यो नि। त्यो लोक्ता चाहिँ लिनको लागि मयुङको लेख तपाईँ जानुभएको होइन भन्नु न?
गएको
कतिपटक जानुभयो? कतिपटक जानुभयो?
3 पल्ट गयो म,
कति दिन पुगिन्थ्यो?
3 दिन।
3 दिन। अनि त्यो ठुलो ठुलो चौरहरू पनि देख्नुभयो तपाईँले कि जङ्गल
राम राम,
त्यो कहाँ जङ्गल मात्रै हुन्छ नि, के को चौरी हुन्छ
मात्रै जानुभयो? चौर छ नि त, ठुलो चौरहरू छ नि त मयुङको लेखमा
भनेर कहाँ त्यो चौर भनेको त त्यो त बाटोमा पो त, भान्डादेखि परतिर
बाटोमा। तपाईँहरू चाहिँ जङ्गलतिर जानुभयो
बाटो हिँड्ने ठाउँमा रहेछ।
त्यो चखा भन्ज्याङतिर पो चौरी हो त।
होइन? त्यो चखुवा भन्ज्याङदेखि माथि पनि त्यो मयुङमा नि ठुलो ठुलो खर्कहरू छ नि।
खोइ त्यो खर्कतिर चाहिँ म पुगिनँ,
हो खर्क छ त्यहाँ।
खर्क सर्क चाहिँ देखिनँ, जङ्गलै जङ्गल मात्रै गोठ चाहिँ हुन्छ है।
अनि त्यो जङ्गलभित्र नि लोक्ता काट्न चाहिँ कति दिनमा भारी पुग्थ्यो?
3 दिन
3 दिन लाग्थ्यो है। त्यसको बोक्रा पनि काडीहरू ल्याउनु पर्थ्यो कि नकाडी?
बोक्रा काटेर ल्याउनुपर्छ नि,
त्यो बोक्रासँग चाहिँ हुँदैन है।
कालो हुन्छ।
कतिजना जानुहुन्थ्यो क्या त तपाईँ त्यतिखेर?
6जना 7जना 8 9जना 12 13जना पनि हुन्छ कहीँ कहीँ।
2000 कति सालको कुरा हो तपाईँलाई थाहा छ?
त्यो बिर्सेमा त्यो
40 सालभन्दा अगाडि होला
40
है,
यता यता अगाडि
सालभन्दा अगाडि।
अगाडि होला।
अगाडि नै त
40 साल पछाडितिरदेखि त अलिक कम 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 हुँदै हुँदै गयो नि त। को को जान्थ्यो माइलादेखिको साइलामै?
त्यतिखेर।
को को जानुहुन्थ्यो?
साइला माइला जेठा
सँगै जानुहुन्थ्यो? अनि माताहरूको चाहिँ को जान्थ्यो?
गाउँभरिको अरूहरू पनि भने
बाजे?
त्यो भेना मोटे
ए ए ए ए त्यति मात्रै जाँदैन थियो होला है। अनि खाना चाहिँ के बोकेर जानुपर्थ्यो?
ढिँडो अरू पाक्दैन त ढिँडोमा,
अनि एउटा जाँड
त्यहाँ पाक्दैन है।
ढिलो
होइन, जाँड
पानी त्यस्तो चिसो क्या, अनि त्यो पाक्दैन अरू त।
गएको दिन चाहिँ चिसो हो, पाक्दै पाक्दैन।
त्यही त।
गएको दिन चाहिँ कहाँ पुगिन्थ्यो त मामै? त्यहाँ गएको दिन कहाँ पुगिन्थ्यो?
गएको दिन त्यो 15देखि मासतिर।
त्यो टेम्की मुनि त्यहाँ बास बस्नु पर्थ्यो।
राम राम उहाँ पो राम राम
जङ्गल जङ्गलमै बास बस्नु पर्थ्यो।
अनि जङ्गलमा त हो त्यो कता पाक्नु,
अनि ओढ्ने ओछाउने पनि लानु पर्यो सबै।
अनि लानु पर्दैन त, जाडोले मार्छ।
पर पर
अनि भोलिपल्ट मात्रै मयङ पुगिन्थ्यो।
भोलि पर्सिपल्ट पुगिन्छ हौ।
3 दिनमा। आमामामा, 3 दिनमा मयङ पुगेर अनि कति 3 दिनै भारी पुग्थ्यो?
3 दिनमा अब जति सानो सकिजान्छ त, अनि त्यो जङ्गलमा कसैले दिँदैन, चामल अट्कालेर बस्नु परेन।
त्यसपछि सकिएपछि हिँडिहाल्नु पर्यो।
म घर आइपुग्ने ठिक्क राखेर
ए भनेपछि त्यो कुलो भन्ज्याङ दुम्साको त सबै पुरै जान्थ्यो नि त, धेरै पो हुन्थ्यो होला त, 20-25 जनै हुन्थ्यो होला नि त।
सबै एकैचोटि नजाने नि त, कोही कहिले अगाडि पछाडि अगाडि पछाडि
अघि पछि
ए ए ए
हुँदै जाने।
अघि पछि
वर्षमा एक दुईपटक जानु पर्थ्यो होला है।
4 पल्टसम्म जान्थ्यो।
आमामा 4 पल्टसम्म। मामा त्यो लोक्ता घारी घारी हुन्थ्यो, बनमारा घारी जस्तै?
कहीँ कहीँ भेट्नु नि फाँडेर ल्याइहाल्छ नि, कहीँ कहाँ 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 पुग्नुपर्छ।
कता कता नै हुने
ए त्यस यत्तिकै धेरै घाँस पाए जस्तो पाउँदैन त?
कहीँ कहीँ चाहिँ हुन्छ है 10-12वटा 10-12वटा त्यस्तो भुल्का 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 नाक खिरेर
ए ए त्यो गनाएर
गनाएर होइन, त्यसको त्यो उसले क्या त्यसको रागले नाक खिरेर धुवाले आँखा पोलेर त्यो यसरी फाप्नुपर्छ रातभरि ढिँडो खाइभरि।
उयो त्यसको धुवा धुवा हुन्छ रागले रागले। रातभरि आगो बालेर आगो बालेर
अनि त्यो केलाउनु पऱ्यो नि त। यता आगो सेकिरहेको छ रपिरहेको छ, यहाँ चिल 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 निन्द्राले ओठ फुटेर त्यो मुख थापा त्यसको रागले क्या त्यस्तो आँखा पस्यो भने त कस्तो साह्रो पोल्दैन त।
चिसोले झुल्दै झुल्दै है त्यस्तो। बाफ्रे बाफ।
यो त उ जस्तो पो भयो त।
अनि त्यो रातभरि केलाएर त्यसको बोक्रा फालेर घर ल्याउनु पर्ने। त्यो एक भारीको चाहिँ कति ताउ हुन्थ्यो त?
अनि फेरि बिहान बिहान भयो, बिहान फालिसकेर बिहानै उठेर ढिँडो पकाएर खाएर फेरि हिँड्नुपर्छ जङ्गल।
थुप्रो ताउ हुन्थ्यो। अनि खाजासाजा खानु पर्थ्यो कि पर्थेन?
के को खाजा खानु त जङ्गलमा?
फेरि बेलुकै पकाएर।
दुईचोटि
बेलुका साँझमा आइन्छ, त्यो पनि भारी बोकेर आउनुपर्छ यत्रो मोटा त्यो
अनि त्यो भात त ढिँडो बोकिन्थ्यो, तरकारी चाहिँ के निकालेर बस्ने ठाउँमा
त्यो त
तरकारी गुन्द्रुक अनि त्यो मस्यामको दाल।
गुन्द्रुकै हो,
छिटो छिटो पाक्ने।
गुन्द्रुकै हो छिटो चाहिँ हो।
साह्रो दुःखको काम पो त हो।
चिसोमा जे पनि रुच्छ नि त।
दुःखको काम त त्यति टाढा गएर लिएर आउनुपर्ने। त्यो हाम्रो घरतिरको लोकताको पनि त हुन त हुँदो रहेछ नि त।
हुन्छ त्यो त काट्छ त, एक दाउ भने त्यो
मालिङको उता रहेछ
अँ त्यसले पनि हुँदो रहेछ, त्यसले पनि हुँदो रहेछ नि त।
बिहान जान्छ बेलुका ल्याउँछ त त्यो त मसिनो त्यति
त्यो हाम्रो घरतिर पाउने लोकताले। अनि मालिङको घारी पनि थियो मामै त्यता
मालिङ्गो पाउँछ त।
थुप्रै थियो होला है। बर्खामा चाहिँ जानुहुन्न थियो होला, हिउँदमा मात्रै?
बर्खामा अनि सुकाउनु पऱ्यो, सुक्दैन त बर्खामा, यता खेती गर्नु पऱ्यो।
बर्खामा मात्रै, ए हिउँदमा मात्रै गरिन्थ्यो।
जस्तै कार्तिकदेखि लिएर चैतसम्म।
पुरै सबै घरै पछिले पो बनाउँथ्यो त कागज त। म सानो हुँदा मलाई थाहा छ, घरै पछि म सानो 8-9 वर्षको थिएँ होला म, घरै पछि।
घरै पछि घरै पछि घरै पछि घरै पछि त्यो गाउँै त्यत्रो गाउँमा
अनि छामै हाम्रोदेखि त्यो खरानी लिनु आएर लान्थ्यो त नि हामीले, मलाई याद छ
त्यो खरानी बिना त पाक्दै पाक्दैन त।
त्यो खरानीको जसले। मलाई त्यो लोक्ता कुटेको ट्याक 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 गरेर कुटेको पनि मलाई थाहा छ अझै। त्यो बाँसको बनाएको थियो नि त, बाँसको उसले काठको पनि बाँसकोले tap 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 पार्ने।
काठको पनि हुन्छ। ट्याप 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 कुट्नु छ यहाँ टाँसिएर त्यो
त्यो खरानीको झोलमा उसिन्ने, त्यसरी खरानीको झोलमा उसिनेपछि ट्याप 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 कुट्ने। अनि त्यो चाहिँ एउटा सानो पोखरी बनाएको थियो होइन, अनि पोखरीमाथि त्यत्रो त्यो के भन्छ त्यसलाई, त्यो कागज राख्ने काठ क्या,
त्यो फर्मा भन्दा पनि हुन्छ, फाल्छ साँचो भन्थ्यौँ।
फर्मा जस्तै। अनि त्यहाँ माथि अनि लाएर यसरी यसरी हल्लाएर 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 च्याट्टाबाट उठाएर अनि फेरि यसरी सुकाइदिनु पर्थ्यो।
इटरीमा बनाउँछ त अझै,
अनि सुकाइदिएर अनि त्यो तान्दै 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 गरेको मलाई याद छ, अलिअलि याद छ।
यो अड्डा अड्डाले त सबै काँचो कागज
कागज त्यही चाहिन्छ, अड्डा अड्डा नगरपालिकातिर सबै चाहिन्छ नि, त्यही चाहिन्छ त।
काँचो कागज चाहिँदो रहेछ र त्यसरी चल्छ र।
अचेल त चलाउँदैन क्यार हो,
चलाउँछ नि, विशेष विशेषमा त्यही चाहिन्छ।
हो, कस्तो चलाउँदैन ले, ठुलो ठुलो उसमा त त्यही हो त,
काँचो कागज लिएर
काँचो कागजमै हुन्छ, काँचो कागजमै गर्छ।
तर अर्कै
इटरीमा बनाउँछ,
कलमै हुनुपर्छ,
पारेको अहिले
अहिले पनि गर्छ नि, विशेष विशेष अदालतहरूमा त त्यही चल्छ विशेष गरेर, अनि नगरपालिकाहरूमा पनि चल्छ त्यही लाउँछ
कलमै हुनु पर्यो।
नभई त हुँदै हुँदैन रहेछ।
कुनै कुनै ठाउँमा।
अनि
त्यही लाउने गरेको छ, त्योभन्दा राम्रो कागज हो नि त, त्यही भएर।
त्यो आमामामा त्यति बेलाको कागज त
छ्यामै पनि जानु, तपाईँ पनि जानुभयो?
म त नगएको।
एकैपल्ट जानु भएन?
अह, जन्तर गुटीमा त्यही काँचो कागज चाहिन्छ, तर अर्कै कस्तो कस्तो पातलो कस्तो कस्तो पाउँदो रहेछ कहाँ कहाँ।
चाहिन्छ त हो नि, अचेल त्यस्तो बनाएको छ नि, पहिलेको जस्तो छैन नि त।
काठमाडौँमा बनाउँछ क्यार।
काठमाडौँतिर पनि आएको छ। अनि त्यो कागज चाहिँ बेच्नु जानुभयो कि भएन मधेस तपाईँ?
थुप्रो गएको बेटा,
राजविराज बाजे कोक्कु जानुहुन्थ्यो नि त,
कुकुर त नजाने बाउ, त्यो त पछि
कोक्कु पनि जान्थ्यो क्या बाजेसँग? ए ए ए
पछि कता त
त्यो त घुम्नु गएको नि।
ए ए ए
कस्तो ठाउँ रहेछ भनेर होला।
राजविराज गएर त्यहाँ बेचेर अनि फर्केर आउनु।
त्यही त चाहिने हो।
झिकाउँथ्यो नि त बाजेलाई।
ल हाम्रो ठुलो मालिक आउनुभयो भन्दै खानपिन बनाएर खुवाएर पठाउँथ्यो अरे बाजेलाई।
त्यो माइला मामासँग मित लगाइदिएको थियो क्या एउटा
अरे दिक्कुले बाजेहरूले कुरा गरेको सुनेको मैले,
ल
रामधन्दास भन्ने थियो, कागज पनि बेच्ने, त्यो पनि
कोक्कुले पनि कुरा गरेको सुनेको मैले राजविराज।
हामी जाँदा त्यहीँ बस्थ्यौँ।
के बिहारी कि ए बिहारी मधेसी होइन,
ए माइला दिक्कुले त्यहाँ मधेसीसँग मित लगाएको, त्यो लगाइदिउँ भनेर लगाएको। ए
आउने जाने बाटो सम्बन्ध।
ए
उता बेली गाउँमा बस्नु कहिलेकाहीँ
यहाँ बेलटार भन्ने
कहिलेकाहीँ भात पनि दिने, नभए चामल दिने, यति लामो सखुवाको दाउरा दुईवटा दिने,
त्यो पकाएर खानु पर्थ्यो
उनीहरूको त यति लामै हुन्छ नि
तिहुन तरकारी सबै राखिदिने, तेल सेल त्यहाँ पकाएर खानु पर्ने।
सबै कुरो।
त्यतिखेर। त्यतिखेर फतेपुरमा आएपछि मात्रै गाडी पाउँथ्यो होइन मामै, बेलटारमा पनि पाउँथेन, हिँड्नै पर्थ्यो त्यहाँ।
त्यो थिएन
मैले थाहा पाउँदासम्म बेलटारमा थिएन।
खुट्टा कम्ता पोल्दैन त्यस्तो घाममा, चैत वैशाखको घाममा
अनि
हिँडेको हिँडेको।
लामो लामो भारीले यता किचिरहेको छ त कागजको भारी,
त्यो बालुवाले
अनि
बालुवाले पोलेर यता त्यति हावा चल्दैन।
ढुङ्गाले
त्यो बुवा खोलै खोला हिँड्नुपर्ने, अनि त्यही थियो होला नि बाटो त
त्यो एक दिन ठुलो हावा पो चल्छ त, त्यता त यता चल्दैन, उडाउने गरी हावा चलेर छर्र त्यो सुन्दरपुरतिर यस्तोमा बालुवाले लागेर
माथि माथि त हो।
है।
पोलेर
आमामामा फतेपुर छेउतिरको सुन्दर बजार सबैको बेच्ने ठाउँ त राजविराजतिरै बेच्थ्यो होला नि सबैले लिएर।
ए त्यो त फागुन चैतमा हो।
कता कता पनि अरूले लान्थ्यो, हाम्रो चाहिँ राजुले लान्थ्यो।
ए ए ए
त्यहाँ सदरमुकाम पऱ्यो नि त ठुलो।
पहिलेको अञ्चल अड्डा थियो नि त त्यहाँ होइन मामे?
हजुर हजुर, पहिले पनि हो नि त,
अञ्चल अड्डा थियो पञ्चायतकालमा, अञ्चल अड्डा थियो नि त त्यहाँ त्यतिखेर
त्यहीँ त बढी चल्तीमा आएको हो।
त्यो माडेहरूले पनि किन्थ्यो त्यो खाता बनाउनुलाई होला तिनीहरूले।
होला होला।
अनि त्यो
अनि मामेलाई कहिलेकाहीँ त्यो मैयौँ गएको कहिलेकाहीँ सम्झिनुहुन्छ सम्झिनुहुन्न भन्नु त मलाई,
अब त के सम्झिनु हुन्छ र,
कहिले कहिले सम्झिन्छु त्यो।
नढाँटी भन्नु त सम्झिनुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ एक्लै बसिराख्दा मनमा आउँछ होइन, मयुङतिर गएको क्या त्यो लोक्ता काट्न गएको। अनि माथि सुर्केको मासतिर भलिबल खेलेको थाहा छैन।
कहिले कहिले होला
सुर्केको मासतिर कता भलिबल खेल्ने ठाउँ थियो र?
बिर्सिनु भयो।
अनि बाजे उताबाट सिमपानीदेखि आउँदै गरेको भेटेको होइन।
त्यो त इन्द्रेणी पोखरी पो त, इन्द्रेणी पोखरी
ए इन्द्रेणी पोखरीमा हो। त्यहाँ चाहिँ कताबाट गएको बाबा त्यहाँ?
म खेल्नु गएको ऊ खोलो त्यो खिक्कोलै खोला रामधाममा यहाँ हो र खिक्कोलै
ए खिक्कैले खोला निक्लेर गएको,
भागेर भागेर होइन,
खिक्कोलै खोला खिक्कोलै खोला निक्ल्यो।
स्कुल पढ्नु जाँदा उता गएको खेल्नु।
त्यही त भागेर गएको त।
हाम्रो बाउ कता त्यही खरानी खोजेर आउँदै रहेछ,
ए
जीवन चाहिँ देखेछ, बाजे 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 बन्दरघाटतिर लुक्यो।
देख्नु भएन
कसले देखेछ अरे?
जीवनले रे, बाजेले देख्नै भएन।
तपाईँहरू भलिबल खेल्दै थियो कि डुली हिँड्नु जानुभयो?
घर आउँदै गर्दा हौ त्यो।
ए खेलिवरी। ए ए अनि बाजे चाहिँ अगाडि अगाडि आइहाले?
आयो
ए ए ए ए
उनीहरूलाई बाजेलाई वास्ता भएन।
देखेन नि बाजेले
देखेन।
त्यही त यहाँ आएको चाहिँ यसरी
देखेन।
एक दिन खोला गएको पौडी खेल्नु।
स्कुलदेखि नै?
एक घन्टाको बाद छुट्टी मागेर
को को गएको भन्नु त? कार्तिकेको मान्छेहरू पनि थियो होला नि तपाईँसँग।
होइन देवी त्यही अनि जीवन म के को जाँदा जङ्गलै जङ्गल जङ्गलै जङ्गल गयौँ।
अँ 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 दुईवटा बाटो थियो नि, तल्लो बाटो र माथिल्लो बाटो।
त्यो त सिम्लीतिर जाने एउटा त त्यो बाटो छोडेर कुलै कुलो गएको क्या, त्यो ठुलो कुलो आउँछ नि त खोटाङमा त, त्यो कुलै कुलो गएको यहाँदेखि कति त्यो फन्को घर जति लामो भिर छ, भिराएर कुलो फनेको।
अँ सिम्ले बाटो तल्लो बाटो, माथिल्लो बाटो आउनुभएछ। ए ए ए ए ए
म त डरले त्यो फेरि उँधो हेरेर छङछङ्गी छोक्रो लाम्टा नभेटिने, त्यति लामो चाहिँ थिएन, अलिक छोटै थियो।
अँ अँ
बुढीले घस्रिँदै घस्रिँदै
अगाडि अगाडि हिँड्नुभयो कि पछाडि पछाडि हिँड्नुभयो तपाईँ?
म पछाडि पछाडि बुढी चाहिँ घस्रिएर चार पाउले टेक्दै क्या, चार पाउले
पछि पछि अगाडि अगाडि
अँ
टेकेर
चार बाटो टेकेर।
म त हेऱ्यो भन्दाखेरि हुन्छ।
बादलले पछाडि पछाडि
तपाईँ चाहिँ अगाडि कि पछाडि हिँड्नुभयो?
म पछि अनि तिनीहरू त ढाडेर गयो, म डर लाग्यो।
पछाडि होइन उनीहरू अब हल्का सजिलो गरी गयो।
भिरदेखि त म त साह्रो डर लाग्छ त।
बिना काममा आएपछि जस्तो लाग्यो होला। अनि पौडी खेल्नुभयो त? अनि फेरि स्कुलै फर्किनु भयो?
अनि के को स्कुल फर्किन्छ, ऐँसेलु खाँदै खाँदै
घरतिर कि खोले खोला भयो?
खाँदै खाँदै आयो।
कुलो भन्ज्याङ निक्लिनु भयो।
फागुन टिपेर
त्यतिखेर चाहिँ मास्टर को को थियो?
मास्टर माणिक थियो हेडमास्टर, नरनाथ,
अँ लोमस थियो होला।
लोमस, अस्मिनी, तिमी हुँदा अस्मिनी थियो नि,
अँ थियो अस्मिनी थियो, अस्मिनी थियो, सानो क्लासमा पढाउँथ्यो। अँ तपाईँको क्लासमेटहरू चाहिँ को को थियो त त्यतिखेर?
बुढो भयो।
को को थियो क्लासमेटहरूको नाम थाहा छ?
Class teacher?
Classmate साथीहरूको क्या?
ए अब त बिर्सेँ, को को थियो, को कार्तिकेयको, कता कताको।
कति सालको मामा केसेल हो? 40 कि 39?
40 साल।
40 साल,
थुप्रो भयो नि, 40 दिन 80 40 50 थुप्रो भयो।
धेरै वर्ष भइसक्यो। त्यतिखेर नरनाथले पनि पढाउँथ्यो नि त, नरनाथ। अनि त्यो विद्या लम्साल पनि थियो, पछि आएको रहेछ तिनीहरू विद्या लम्साल।
थिएन,
भनेपछि तपाईँ नि पौडी खेल्नुभयो, माछा नि मार्नुभयो होला। ए साँच्ची, अनि काँधी लिएर माछा पनि, माछाको पोखरी पनि बनाउनु भएको थियो नि तपाईँले, मलाई याद छ नि।
ऊ साखोला गएको।
मलाई पनि त्यही मामैको देखेर मैले पनि घरमा बनाएको थिएँ नि पोखरी। अहिले त कान्छाले बनाएको छ ठुल्ठुलो उयोहरू, ग्रास कारहरू पाल्छ कान्छाले।
कान्छाहरू पनि कोही कोही हाम्रो आमा खस्दाको माछाको बच्चा लिनु आएको भन्थ्यो,
अँ होला, अहिले त ग्रास कार्प कमन कार्पहरू लगाएको छ त कान्छाले अहिले घरमा।
त्यो लेखामा पनि हुँदो रहेछ।
हुँदो रहेछ त। मैले चाहिँ असला लगाएको थिएँ।
चिसोमा हुन्छ
त्यहाँ टुवा खोला पनि पाउँदो रहेछ त माछा, कसले लगाइदिएको हो कि
अँ त्यो हुँदो रहेछ, पाउँछ त असला माछा। अँ पछि लगाएको खोइ कसले लगाएको थियो, यत्रो यत्रो असला माछा पाउँछ टुवा खोलामा।
त्यो बुझुना जस्तो,
अँ ठुल्ठुलो यत्रो यो हात जत्रो जत्रो पनि हुन्छ।
त्यही त बुझुना जस्तो हुँदो रहेछ।
अँ अँ त्यत्रो पनि हुन्छ त्यहाँनिर।
चिसैमा हुने हो नि त त्योहरू, यो अलिक तातोमा हुने चाहिँ अरू अरू मात्रै हो।
मारिराख्दो छैन पनि होला, विष हालिदियो भनेर मासिन्छ।
मार्छ नि, मार्दै खान्छ नि कति। तर अचेल त प्रायः प्रायः जसोले धेरैले घरमै माछा पालेको छ।
अब निकालो अनि अर्को ल्यायो लायो, त्यही त हो नि।
अनि साथीहरू यहाँ अब भार लाउनको लागि चाहिँ यसो किरा गाडेर चट्ट पार्ने रहेछ हाम्रो छामैले। यहाँनिर अब यो भैँसीको मासु रहेछ होइन त। यो एक दिन सुकायो भने हुन्छ कि 2-4 दिन गर्नुपर्छ?
यो आगो पुग्यो भने सुकिहाल्छ छिटै।
ए यत्तिकै छोडिदियो भने त बिरालोले पनि खान्छ होला त नि।
खान्छ पर्खिनुपर्छ।
ए
मरे
गर्मी त बाफ्रे बाफ, धेरै गर्मी रहेछ है यो ठाउँमा रामपुरमा। बहुत।
बाँड्नुपर्छ त्यता।
खोइ त काटेर टुक्रा टुक्रा पारेको छ त।
मासु सबै परेको रहेछ।
परेको भनेको क्या हो, नपरेको भनेको क्या हो।
यिनीहरूको त थिएन बिचराहरूको, थोरै छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, नबस्ने
अझ बस्नुपर्छ नवीन। यो केटालाई अहिले यो त सबै उसिन्नुपर्छ है।
सिल्ला सिल्ला यसरी चाहिँ भार लगाएको। यो तल चाहिँ चुला चुला अँधेरो न अँधेरो छ, त्यो देखिँदैन। यसरी चुलामा ट्याक्क पारेर चाहिँ यसरी चाहिँ यो आगोको राफले गर्दा चाहिँ यो सुकुटी मासु हुन्छ नि त यो। अब आगो बाल्ने हो।
पाहुनाहरू
दाजु
हजुर
ल दसैँ आइपुग्दैछ है,
आइपुग्दैछ।
दसैँ आइपुग्यो त आज। यत्रो अब एकैचोटि उसिन्नुपर्छ, आज बस्नुपर्छ है नबिन नजाउँ है।
हामी बस्ने गर्ने आएको होइन क्या, हामी औषधि खान्छौँ, औषधिहरू लिएको छैन, केही छैन। गर्मी हुन्छ, कार्तिक लागेपछि मात्रै आउने हो, चिसो भएपछि मात्रै बस्ने। यहीँ हेर्नु पसिना आएर कस्तो छ।
छर छिमेक साथीभाइ होइन,
हो
अरू बेला त हिँडिन्छ दसैँमा।
त्यही त,
अनि हजुरहरूलाई त चिन्न सकिएन त।
हामी भान्जो उहाँको।
दिदीको छोरा क्या।
दिदीको छोरा।
हजुर,
ए घर चाहिँ?
पर धरान।
ए
मामाको चाहिँ त्यो घर, तपाईँको घर।
हजुर, मेरो यहीँ मासतिर हो होइन, यहीँ मासतिर।
ए ल अब हामी चाहिँ अब कान्छा मामाको घरदेखि साइला मामाकोतिर जान्छौँ। ल आउनु जाउँ मामा,
हिँड्नु मामी।
ल आउनु।
कसलाई होला?
ऊ त्यो भयो।
ए होइन नि भइ यी ल्याउनु है फिर्ता।
अब चाहिँ हिँडेको। ल
त्यही हो।
गर्मी छ रामपुरमा, धेरै गर्मी रहेछ साथीहरू।
ए ल्याउँछु नि मजाले, फेरि लानु पर्छ म।
गर्मीमा मेरो मोटर बाइक पनि पुरा उसले खाइसक्यो त हौ घामले।
त्यो ठिक पारिदिनु है। ल।
ऊ त्यो
यहीँ पनि पस्छ त।
कहाँ?
हुन्छ। ल पुरा 12 बज्दैछ, 12 बजीको घाममा चाहिँ हामी हिँड्दैछौँ।
त्यहाँ लग्दैन धरानमा चस्मा किन्न पाइन्छ पाइँदैन, आँखा चेक गरेर।
पाइन्छ नि
इटरीमा थियो पहिले त।
धरानमा पाउँछ नि चस्मा, चेक गरो अनि पाइहाल्छ।
आँखा पटक
यी मैले चेक गरेरै लगाएको यी पाउँछ नि, पाउँछ।
आँखा पटक्क देख्नु छोडेँ
तर आँखा चाहिँ अब तपाईँको नजिकको हो कि टाढाको हो त्यो चाहिँ चेक गर्नुपर्छ।
मेरो टाढाको
हो त्यसपछि आउनुपर्छ।
नजिकमा त देख्छु, सुहाउनु पनि।
मेरो पनि नजिकको पनि देख्दिनँ, टाढाको पनि अलिक देख्दिनँ म पनि।
अचेल यत्रो के भएर कमजोर
खै अब के हो के भयो,
के हो?
ए ऊ त्यो नरिवलको बोट पो त होइन?
बुढो भयो होला।
नरिवल कि सुपारीको बोट मामाहरूको घर। ए यहाँ त घरै घर बनेछ त है।
ए बिल्डिङै बिल्डिङ यहाँ माथि माथि चालु भएको छैन, पार्क खोलेर
पुरा बिल्डिङै बिल्डिङ भइसकेको छ घर।
यहाँ पनि सिँगार रहेछ।
अब अलिक पछिदेखि चाहिँ रोड बन्छ, ग्राभेल लाउँछ। बर्खामा चाहिँ हिलो हुन्छ यो बाटो है।
2 दिन भयो सुकेको। अस्ति भदौसम्म पानी आएको नि।
हो त,
ए कति बन्यो बन्यो घरै घर अब त है आमा।
घरै घर
बिल्डिङै बिल्डिङ। यो मैले भनेको यहाँ सबै गरिब थियो, विदेशले गर्दाखेरि क्या सबै
हो नि।
धनी धनी भयो आमा।
मामाको घर त्यहीँनिर होइन अब, अलि तल, अलि तल
ऊ त्यो रुखनिर अन्त मामा घरको माथिल्लो अगाडि पनि सबै घरै घर बनेछ त अहिले त।
होइन, त्यो रुखभन्दा अलि तल। यहाँदेखि तल तल गयो भने त खोला भेट्छ होइन मामै?
अँ
ऊ परको खोला होइन, परदेखि आउने पर त्यो ऊको घर छेउबाट आउँछ खोला, त्यो बस्ने त्यो घर छेउबाट पर।
कुन खोला हो? मामाहरूको पनि घर ठुलो बनाएको रहेछ त। घरै घर घरै घर रहेछ।
मासु भरेर झिक्दैतिर कुप्रो कुप्रो पनि भएछ त आजकल।
अँ
कति वर्ष पुग्यो अरे?
51 वर्ष पुगिसक्यो नि।
51।
अनि अब 60 वर्ष हुँदा त्यस्तै हुन्छ होला।
कस्तो हुन्छ अरे?
त्यस्तो।
होचो छ हौ अलिक हुँदा।
होइन त्यो थियो, यो वल्लो घर त थिएन त नि यो घर।
यो घर यो पछि बनायो यो घर।
थिएन नि, यो पछि बनाएको, यो पछि बनाएको हो। यहाँ त खाली जग्गा थियो।
यता पनि घर थिएन जस्तो लाग्छ मलाई।
घरै घर घरै घर
घाम चाहिँ मजाले लाग्यो, घाम चाहिँ मजाले लाग्यो।
ढालेछ हो अगाडिको,
यो परको हौ, यो घर, यो अगाडिको होइन त मामै?
अगाडिको सबै ढालेछ। त्यो त पल्लो सेतो होइन
ए ओह झर्दैछ प्रेम राई, झर्दैछ माथिबाट प्रेम राई,
कान पनि सुन्नु छोड्यो राम्रो।
भर्याङबाट को झर्दैछ अरे?
प्रेम राई झर्दैछ, प्रेम राई,
प्रेम राई हेर्दैछ नि तपाईँलाई
प्रेम राई झर्दैछ, प्रेम राई।
को हो भन्नु हुँदैछ। पल्लो पल्लो भन्नु।
ल प्रेम राई झर्दैछन्। ल साइला मामा हामी आइपुग्यौँ। खै त माइजूहरू?
यो त धारातिर
ल म ढोकिदिनु पऱ्यो। ल ल गर्मी रहेछ है रामपुरमा त धेरै, गर्मी त धेरै रहेछ।
गर्मी त यहाँ
बाफ्रे बाफ, ओहो गर्मी त बाफ्रे बाफ।
माइजू
खै त भगवान् कता गयो? सन्चै हुनुहुन्छ माइजू? अघि आएको नि 9 बजीतिर होला। बस्दा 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 गरेर हिँडेको। गर्मी रहेछ धेरै। ल म ढोकिदिन्छु माइजू। ल
अहिले त बिहानै छ, अझै तातिसकेकै छैन।
अँ भर्खर सुरु हुँदैछ गर्मी।
उता पल्लोपट्टि पनि
ल यो चाहिँ हाम्रो साइला मामाको घर हो।
अजङ्ग पनि भाग।
साइला मामाको घर आइपुग्यौँ हामी। माथिबाट गर्मी छ, धेरै गर्मी छ। यहाँ ठुल्ठुलो रुखहरू थियो, काट्नु भएछ है मामै? यहाँ रुखहरू थियो नि यहाँ यो अगाडि।
घर बनाउँदा ढल्यो होला नि त।
ओ नरिवलको रुख थियो ढाल।
अँ नरिवलको रुखहरू के के रुखहरू थियो सबै ढालिदिनु भएछ।
के साह्रो गर्मी हो
त्यो नरिवल सुपारीको रुख घरको नजिकमा माथि अग्लो रह्यो भनेदेखि चट्याङ पर्दो रहेछ, थाहा छ?
अँ होला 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 होला। त्यो हरियो रुख बिरुवाहरूमा त चट्याङ पर्छ नि त। अँ धेरै धरानतिर पनि त्यस्तै रुखहरूमै चट्याङ परेको देखेको छु मैले।
ऊ त्यहाँ दुईवटा तिनवटा सुपारीको रुख थियो अग्लो अग्लो, तिनैवटालाई चट्याङले हान्यो।
अँ ल हो।
चट्याङ पनि धेरै खालको हुँदो रहेछ, कोही बज्रवान, कोही सुवर्ण, कोही ऊ त्यहाँ पौडेलको घर अगाडि यस्तो बरन्डाको छेउमै थियो अग्लो सुपारीको बोट, त्यो सुपारीको बोटमा हानेको रहेछ।
अँ अँ अँ
घरको बरन्डाको टिन छेडिएर तल यस्तो बिम सुद्धा फुटाएको थियो।
है हो। अनि उहिले त त्यो घर छेउमा सिउडी रोप्नुपर्छ भन्थ्यो नि, त्यो सिउडी पहाडतिर।
खोइ त्यसो भन्छ।
तर यो रुख बिरुवाहरूमा चाहिँ पर्ने रहेछ क्या तर।
के साह्रो यस्तो हुन्छ त्यो खालको गर्मी।
तिमी भन नि त, अनि तिमी नै शिक्षित त कसरी
ल हेर्नुहोस् रामपुरको गाउँघर, यो चाहिँ जोगिनी गाउँ हो अरे।
यस्तो बनाएको त देखिँदो रहेछ क्या यो नचिप्लेर भनेर नि मामा यो
जोगिनी गाउँ वरिपरि धान हेर्नु त धान। अब यो कार्तिकमा फल्छ धान। अहिले चाहिँ अब पोटाको पनि छ,
ऊ पनि त्यही हो, त्यो पनि त्यही हो।
तै पनि माथि यो त राम्रो त मामा नि, सिमेन्ट खेर गएन नि त यसले।
पोटाको पनि छैन रहेछ धान। ए धेरै गर्मी छ, धेरै गर्मी छ। धरानमा जत्तिकै गर्मी छ, धरानभन्दा धेरै गर्मी रहेछ यो ठाउँ,
अलिक खप्छ
यो खप्छ पनि।
धेरै गर्मी छ। ल हेर्नु गर्मी।
त्योमा त सिमेन्ट लगाएर त्यसपछि कोरेर त्यसपछि बनाउँदो रहेछ क्या।
गाडीको चक्का त खराब गराउँछ नि फेरि।
यसले सुधाएर चाहिँ
अब हिजै मात्रै एकजना मऱ्यो क्यार, ऊ घाइते खोटाङकै राई हो क्यार।
छोरी भएको बुहारी हुनु पऱ्यो। भाइ बिहे त गर्दै
अब देशमा प्रधानमन्त्री भाग्नु पर्यो, सिंहदरबार जलाइदियो, संसद भवन जलाइदियो। यस्तो त इतिहासमा पनि कहिले भएको थिएन है मामै।
सुतेको छ।
अचम्म के भयो नि त, भाग गरे भाग, सेनाले पनि केही गर्नु सकेन, पुलिसले पनि केही गर्नु सकेन, पुलिसै भागरे भाग।
देशको सम्पत्ति सबैभन्दा ठुलो कुरो नि।
हजुर।
अब सन्धिपत्रहरू जलाइदियो कि जलायो कि भारतको राजदूतले चाहिँ पसेर झिकेर लगो भनेर पनि शङ्का गरेको छ।
के के चलायो? हो, होला होला।
त्यो रेड बुक चाहिँ झिकेर लगिदियो भनेदेखि सकिएन।
सकिन, सबै लगिदियो जस्तो केही रहँदैन यहाँ।
उसै त भारतले दाबी राखेको बेला
त्यही त। अब सिक्किम पो बनाउँछ कि के हो त्यसो पनि भन्छ त कसै कसैले त, एउटा प्रान्त। अब भारतले भने जस्तो यहाँको नेताहरूले काम गर्दैन भने त त्यस्तै बनाउँछ भन्छ।
एलेम्बर रहेछ पक्का चाहिँ दैवीय शक्ति प्राप्त गरेको राजा चाहिँ नेपालको।
पहिले किराँत राजाको
एलेम्बरले आर्जेको देश अरे मणिपुरदेखि उता लद्दाख के के जतिसम्म,
लद्दाख आउँ पर इन्डियाको पर पर
अनि दक्षिणमा गङ्गा,
आउँदो गङ्गा
उत्तरमा सगरमाथा,
सम्म
यी यति एरियाभित्रको यो चार किल्लाभित्रको जग्गा चाहिँ सबै उसले चाहिँ एलेम्बरले राज्य गर्थ्यो अरे।
पहिले 5000 वर्ष अगाडिको कुरा।
12-13 पुस्तासम्म राज्य गर्ने पनि त राईहरू नै रहेछ नेपालमा। नभएदेखि अहिले कुनै पनि राजाले 10 पुस्ताभन्दा गरेको छैन अरे, 9 पुस्ता 10 पुस्तासम्म मात्रै।
छैन छैन, पुरै राईहरू है त्यति धेरै पुस्ता गरेको
सबैभन्दा धेरै पुस्ता राज्य गर्ने नेपालमा किराँतहरू रहेछ।
किराँत वंश
त्यहाँ गढी सबैले बनाउँदैछ त, चौडन्डी गढी ठुलो अरे।
पहिलेको किराँतकालको
यो गढी त मा त यो उता पश्चिममा कानेरीको एउटा गढीमा त ऊ नै छ अरे। यो एलेम्बरले यसरी घुँडा टेकेर धनुकाँड यसरी हान्दै गरेको मूर्ति नै छ अरे।
बनाएर राखेको है आफै उहिले जमानामा।
आफै बनिएको अरे त्यो पहिले नै। उता भोटेहरूसित युद्ध गर्दाखेरि तिब्बतसित लडाइँ
तिब्बत भोटे
तिब्बत यो अहिले कम्पनी निस्क्यो, तिमी त कर्मचारी भयौ, नभए यो यस्तो भाँडाकुँडा बनाउने हरेक कारिगरहरू यस्तो घर बनाउने भन्ने तिब्बतसँग सम्बन्ध भएर हो।
गरेको।
हो, कलाकृति बनाउने।
अझै पनि अरण्यको निर्माण भन्ने छ त, भृकुटी भन्ने
छ छ छ
अरणी भन्ने त हाम्रो नेपालको पो त,
हो।
नेपालकै हो,
नेपाली हो नि अरणी भनेको। त्यो यस्तो बुट्टा काट्नु त्यो जस्तो
नेपालको। भिरकुटी पनि नेपालकै हो, भिरकुटी पनि।
त्यो कसैले सक्दैन थियो अरे। अनि अमेरिकाले लगेर उतै राखिदिएन अरनीलाई।
ए त्यस्तो भएको हो, चाइनादेखि उतै लग्दै
साइन अलिक यतापट्टि पऱ्यो, तिमी जान्दैनौ कहाँ जस्तो।
भिरकुटी सबै ओमा चिनमा मन्दिर जति नेपालतिर फर्केको छ अरे।
त्यस्तो बनाएको अरनिकोले।
मूल ढोका जति, मन्दिरको मूल ढोका जति नेपालतिर फर्काएको छ अरे।
ए अरनिकोले त्यस्तो बनायो।
होइन, किन भन्दाखेरि भिरकुटी रानीको आदेश अरे।
ए ए
सरङचङ गम्पोले बिहा गरेको चिनकोले भिरकुटी रानीलाई
हो हो। ए उसको आदेशले सबै नेपालतिर फर्केको मूल ढोकाहरू।
तँसित बिहा गर्नुपर्छ भनेदेखि म तेरो देशको गुम्बा मन्दिर जति सबै नेपालतिर मूल ढोका हुनुपर्छ भनेर उसले आदेश गरेको अरे।
हो हो।
त्यो सरङचङ गम्पो।
ल हेर्नुहोस् धान बारी त धान पोटाएकै रहेन रहेछ। यो असिसको अन्तिम अन्तिम दिन चाहिँ धान पोटाउँछ होला मेरो विचारमा चाहिँ। हो यो टाँकीको रुखमा कस्तो चरा करायो टकङ टकङ गर्दै। अब हामी आएको चाहिँ अब बिहान आएको माउला घर आएको। अब हामी चाहिँ फर्किन्छौँ, 12:30 1 बज्न लागिसक्यो। गर्मी छ धेरै, अब भेटघाट भइसक्यो अब आफ्नो आफन्तहरूसँग। अब चाहिँ हामी चाहिँ फर्किन्छौँ केही बेरमा। गर्मी छ धेरै, धेरै गर्मी छ, धेरै बहुत गर्मी छ।
माइला तिप्पाको छोरा।
माइला तिप्पाको छोरा त अस्ट्रेलियामा छ। कहिले आएको थियो? 2 वर्ष।
आशा नि त भन्छ, आशा कता छ?
हजुर आशा दिदी त उही काठमाडौँमै छ, उतै बस्नुहुन्छ।
नानीहरू कतिवटा भयो?
नानीहरू त भान्जीहरू दुईवटा पो हौ,
ए।
दुईवटा भान्जीहरू।
धेरै पढिसक्यो तिनीहरूले।
इन्जिनियर गरिसक्यो, अर्को भान्जीले खोइ के गरिसक्यो कुनै।
ए।
हामीले पनि नभेटेको थुप्रै वर्ष भयो।
फुपी कता छ त? आशा मम्मी, ऊ आशाको मम्मी।
फुपै त यहीँ धरानमै छन्। अँ यहीँ धरानमै। लु जाउँ,
यो सर्छ कि सर्दैन बिस्तारै
यस्तो जाग्दैन त, अलिक ठुल्ठुलो लानुपर्छ हौ।
हुन्छ होला मामा पनि।
ल ल जाउँ लु। कति बेला झोला बोक्यो? लु मामा माइकी हामी लाग्यौँ ल। अब भोलि पर्सि हामी कार्तिक लागेपछि आउँछु पछि।
हो त्यही हो, त्यही गर्नु।
ल अब हामी चाहिँ साइलामा यो घरदेखि निक्लिसक्यौँ।
बोक्नै गाह्रो।
कान्छा मामा चाहिँ ऊ तलतिर फेरि सदनको घरतिर आएको छ। ओ तल
त्यसलाई चाहिँ लिएर आउनु पर्ने एक दिन कोही कहिले।
गर्मी छ, एकदम गर्मी छ, धेरै गर्मी छ यो रामपुरमा।
हामी बाइकमा हिँडिहाल्छौँ होइन, अनि त्यो चाहिँ अट्दैन।
रामपुरमा बहुत गर्मी छ। ल ल आऊ लु जाउँ लु।
त्यसलाई सानो भएको त एकछिन यहाँ मामाले दिनु राख्नु भएको छ।
के हो?
नानीले अब अलिक जाडो लागेपछि आउँछु मामा।
ल अब हामी हिँडेको। अब
ल मामा लाग्यौँ है।
गर्मी छ धेरै। अब कान्छामा त फेरि कता छिरे त, छिरे त तास जुवा खेलेको ठाउँतिर छिरे त। गाउँघरमा तास जुवामा चाहिँ मजा आएछ। यो चाहिँ सयपत्री फुलको पात हो, यसको सेन्ट चाहिँ मलाई मनपर्छ, त्यही भएर चाहिँ मैले यसलाई सुँघेको हो, सुँघेको मैले। आहा गर्मी छ धेरै गर्मी। अनि हामी चाहिँ फर्किसकेको। अब बहुत गर्मी भयो, बहुत। पुरा खेतबारी छ यता हेर्नु त, पुरा खेतबारी, धान घर छेउमै धानबारी, धानबारी घर छेउमा पिरालु।
रेलवे चोकमा आउनु अनि म लिन आउँछु त्यहाँ।
ओहो हो हो, बहुत गर्मी हे
तपाईँको माथि हो नि, हामी चाहिँ तलै नि। त्यो रेलवे चोक छ नि,
है। अब कोसँग हामीले चिनेको छैन,
ऊ मामाले
मामे बोलाएर ल्याउ नि त।
खै
ऊ मामे त उता गइसक्यो।
बुक्लुक्कै ढल्ने जस्तो भयो।
ल हामी चाहिँ अब सानी छामेको घरदेखि फर्केको। अब हामी चाहिँ अब तल ठुली कान्छी छामेको घरमा पुगेपछि चाहिँ घर फर्किन्छौँ हामी, घर फर्किन्छौँ। अब चाहिँ 2 बज्न लागिसक्यो, अलिक घाम ओझेल ओझेल लागिसक्यो, अलिक शीतल शीतल भइसक्यो, त्यही भएर हामी चाहिँ अब फर्किने। ल छिटो आऊ, म त हिँडेँ है। अहिले अलिक शीतल भयो, घाम ओझेल लागेर। त्यो त दह बनाएको छ भन्दैछ।
ए यता।
अँ उयो पेन्टिङको छेउमा माछा पनि पालेको छ।
अहिले चाहिँ घाम पुरा कुरेलिसकेर अँधेरो देखियो। खेतबारी हेरे कस्तो राम्रो छ। ल साथीहरू, आजको यो रामपुरको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाबाई। मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि बाबाई।